Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। खेम बहादुर थारूज्यूको क्वेसन छ। Good morning sir. Sir मेरो एउटा क्वेसन छ। 42 वर्ष एकजना म्याम हुनुहुन्छ, उहाँको कानबाट पिप आउँछ। उहाँले विभिन्न प्रकारका मेडिकल औषधिहरू खाइसक्नु भएको तर पनि ठिक भएन। अब एचएल नेपालको कुन सप्लिमेन्ट्स दिँदा उहाँलाई ठिक होला? आशा गर्छु तपाईँबाट राम्रो सुझाव आउँछ। Thank you भन्नुभएको छ। Thank you very much प्रश्नको लागि। त यदि कानबाट पिप आइरहेछ मतलब कानमा समस्या छ। अब कसरी आयो त्यो चाहिँ तपाईँलाई नै थाहा छ। कहिलेकाहीँ धेरै कान कोट्याउँछौँ, घाउ बनेको हुन्छ, त्यो कारणले पनि आइरहेको हुन्छ। कैयौँ कारण हुनसक्छ। जाली फाटेको हुन्छ, जालीमा केही समस्या भएको हुन्छ, त्यसको कारणले पनि भएको हुन्छ, केही पनि हुनसक्छ। तर जे भए पनि नम्बर 1 त पानी पस्नु नदिनु कानमा। नुहाउँदाखेरि पनि सकभर कटन हालेर नुहाउनेलाई भन्नु एउटा सामान्य तरिका यो हो, त्योबाट बच्नको लागि। हाम्रो सिस्टममा भएको प्रोडक्ट्सहरूमध्ये तपाईँले नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई दिनु खानको लागि। अर्को ग्यानोडर्मालाई पनि दिँदा हुन्छ। खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक ग्यानोडर्मालाई दिनु। अर्को एउटा तपाईँले फ्ल्याक्सोइललाई पनि दिँदा हुन्छ। बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्सोइललाई पनि प्रयोग गर्न सक्नुहुन्छ। साथमा कुर्कुमिन पनि जोड्नुभयो भने राम्रो हुन्छ। बाँकी आवश्यकताको अनुसार दुई चारवटा सप्लिमेन्ट्सहरू तपाईँले अल्टरनेट गरेर खानुपर्ने हुन्छ। लमसम यो 3-4 सप्लिमेन्ट्सको साथमा लिनु, त्यसपछि के कस्तो रिजल्ट हुन्छ फेरि अन्य सप्लिमेन्ट्सलाई बदलेर लिनु होला। बाँकी सबैभन्दा ठुलो कुरो ध्यान राख्नु होला, जबसम्म पूर्णतया ठिक हुँदैन अलिकति कानमा पानी पर्नबाट बचाउनु, नुहाउँदाखेरि पनि कटन हाल्नु र चिसोबाट पनि बचाउने कोसिस गर्नुहोला। भूपेन्द्र केसीजीको क्वेसन छ। गुड मर्निङ सर, नमस्ते। हेल्दी लिभिङ नेपालमा 4 मन्थसम्म 100 पिबी गरेँ मैले। अब 5औँ मन्थमा फ्री सामान लिनलाई के चाहिन्छ र के गर्नुपर्छ? केही पनि चाहिँदैन। 4 महिना तपाईँले 14 तारिकभन्दा पहिला लगातार गर्नुभएको छ भने अटोमेटिक तपाईँको मोबाइलमा 12 तारिकपछि जुन महिना तपाईँको सक्यो 4 महिना, 4 महिना सकिएको अर्को महिनाको 12 तारिकपछि 20 तारिकको बिचमा तपाईँलाई एउटा भाउचर आएको हुन्छ। त्यो भाउचर लगभग 4000 डिपी प्राइस बराबरको आएको हुन्छ। लगभग 5000 एमआरपी बराबरको सामान तपाईँले फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। बस केही छैन, आएको त्यो भाउचरलाई तपाईँले कुनै पनि सेन्टरमा जहाँबाट किन्नु भएको छ त्यहीँ जरुरी छैन, नेपालमा भएको कुनै पनि सेन्टरमा तपाईँले गएर देखाउनु भयो भने तपाईँले त्यहाँबाट तपाईँ त्यसको लाभ लिन सक्नुहुन्छ। त्यस्तो केही पनि चाहिँदैन, बस तपाईँको आइडी अनि त्यो भाउचर नम्बर चाहियो। मनमाया चामलेजीको क्वेसन छ। गुड मर्निङ सर, यो हेल्दी लिभिङ नेपालको सप्लिमेन्ट्सले मलाई त फाइदा गर्यो, अब परिवारको लागि चाहेको छ भन्नुभएको छ। अवश्य तपाईँ मात्र सुध्रेर भएन, परिवार पनि सुध्रिनु पर्यो सुख पाउनलाई, हैन, परिवार पनि स्वस्थ रहनु पर्यो। अवश्य परिवारलाई पनि दिन सक्नुहुनेछ। सुजन ढकालज्यूको अर्को क्वेसन छ। सर म ब्रोन्ज डाइरेक्टर हो, एउटा महिना 5000को इन्कम आएको थियो, दोस्रो महिना 5000 आएको, तर खातामा 7000 मात्र आयो। सर ब्रोन्ज डाइरेक्टरभन्दा तल्लो लेभलको पर्फर्मेन्स बोनस पनि आएको छैन, एपमा मात्र पुरा इन्कम देखा। अब यस्तो छ, तपाईँले अब यो इन्कम कुन ग्रुपबाट कति थियो, कतिवटा ग्रुप थियो, यो माथि निर्भर भएको हुन्छ। अनि अर्को तपाईँको प्रश्न छ, एपमा देखाएको छ र तर एपमा तपाईँले देख्नुभएको होला कि पहिला तपाईँको नेट इन्कम हुन्छ, त्यसमा टिडिएस काटिएको हुन्छ। टिडिएस भनेको गभर्मेन्टलाई तपाईँको इन्कम बापत तपाईँले गभर्मेन्टलाई दिएको हुन्छ। त्यो कम्पनीले लिने होइन, गभर्मेन्टले लिएको हुन्छ, सरकारले लिएको हुन्छ। अब सरकारले लिएको कारणले नै यो नम्बर 1 को कमाइ हुन्छ। नम्बर 1 तपाईँले ढुक्क भएर काम गर्न सक्नुहुन्छ। त सरकारले लियो भनेर पनि टेन्सन नलिनु, किनकि यो सिस्टम हो, सरकारको नियम हो, योबाट तपाईँ बच्न सक्नुहुन्न। ठिक छ। त बाँकी त्यो ट्याक्सको मिलाएर तपाईँको 10,000 होला, ट्याक्स काटेर चाहिँ त्यति होला, लगभग 15% ट्याक्स काट्नु र कति हुन्छ त्यसलाई तपाईँले जोड्न सक्नुहुन्छ। विजयजीको अर्को क्वेसन छ, सर गुड मर्निङ, मेरो एकजना लिडर्सले 113 पिबीबाट न्यू बिजनेस स्टार्ट गर्नुभएको थियो भयो, डाउनलाइनमा 100 पिबी बिलिङ भयो र उहाँ 8%मा पुग्नुभयो, फेरि डाउनलाइनमा अर्को बिलिङ हुँदैछ 100 पिबीको। अब उहाँलाई फास्ट एडको भाउचर पाउनलाई 100 पिबीको बिलिङ गर्दा हुन्छ भन्नुभएको छ। अब नम्बर 1 त 113 पिबी तपाईँको भएको छ, एउटा ग्रुपमा 100 पिबी भइसकेको छ त 213 भयो। अब एउटा अर्को जुन बिलिङ 100 पिबीको भन्नुभएको छ त्यो तल्लो व्यक्तिको तल हुँदैछ भने ध्यान राख्नु, अब अहिले गर्नुभएको छ भने त किनकि उसको 100 पिबीमा 200 पिबी भयो, तलतिरको पनि 100 पिबीमा 200 पिबी 400 पिबी भयो त फास्ट एड तलको भयो। त यसरी तलको फास्ट एड भयो भने फेरि तपाईँलाई भौचर मात्र होइन, फास्ट एड पनि आएन, फास्ट एड पनि भएन। त सो बाँकी यो 100 पिबी अर्को ग्रुपबाट हुँदैछ भने फेरि तपाईँ फास्ट एड पनि हुनुभयो र तपाईँले गिफ्ट पनि प्राप्त गर्न सक्नुहुन्छ। त सिम्पल क्राइटेरिया भनेको वास्तवमा यही हो। हरिराम खत्रीज्यूको क्वेसन छ, सर नमस्कार, गुड मर्निङ, म हजुरको भिडियोमा पहिलो पटक हेर्दैछु, मलाई धेरै राम्रो लाग्यो, हजुरको सिकाइको तरिका धेरै स्मार्ट छ भन्नुभएको छ। Thank you very much. त्यस्तै प्रश्न करिब करिब यहीँ नै सकिसकेको छ। तपाईँहरूले यो सेसनमा यो बिचमा जति पनि प्रश्न गर्नुभएको छ यसको मैले उत्तर दिएको छु। बाँकी फेरि पनि हरिराम खत्रीज्यूलाई भन्न चाहन्छु, केवल राम्रो लागेर मात्र होइन, बिजनेसमा तपाईँ जति अगाडि बढ्नुभयो बेटर हुन्छ। किनकि सामान्यतया आजकल 90% व्यक्तिहरू भुल्ने भनेको यस्तो ठाउँमा, यस्तो भिडियोमा, यस्तो ठाउँमा भुलेका हुन्छन् जुन ठाउँबाट, जुन भिडियोबाट जीवनमा कुनै प्रकारको परिवर्तन हुँदैन, न उनीहरूले केही पाउँछन् न उनीहरूको परिवारले केही पाउँछन्। तर वेस्टिज बेपथमा तपाईँले जति पनि भिडियो हेर्नुहुन्छ तपाईँको जीवनमा परिवर्तन आउँछ। तपाईँ अस्वस्थ हुनुहुन्छ भने तपाईँलाई स्वस्थ बन्ने उपाय हुन्छ। तपाईँ अहिले पनि स्वस्थ हुनुहुन्छ भने भविष्यमा बिरामी नहुनको लागि हेल्दी लिभिङले तपाईँलाई त्यस्तो प्रकारको उपाय दिएको हुन्छ, होइन? त यदि तपाईँ आफ्नो परिवारलाई स्वस्थ राख्न चाहनुहुन्छ भने त्यो पनि उपाय हुन्छ। तपाईँको परिवारलाई एक क्यारियर दिन चाहनुहुन्छ, तपाईँको परिवारलाई एक भविष्य दिन चाहनुहुन्छ भने पनि हेल्दी लिभिङ नेपालले तपाईँलाई सुझाव दिएको हुन्छ, सुविधा दिएको हुन्छ। किनकि आजकल हामीले बच्चाहरूलाई पढाएका हुन्छौँ तर जागिरको कुनै ग्यारेन्टी छैन, बिजनेस गर्नको लागि पनि धेरै पैसा चाहिन्छ, त्यसको पनि ग्यारेन्टी हुँदैन। तर यदि हेल्दी लिभिङको प्लेटफर्ममा हेल्दी लिभिङको एक एक भिडियोलाई, वेस्टिज बेपथको एक एक भिडियोलाई तपाईँले सही तरिकाले हेर्नुभयो र त्यसलाई अवलम्बन गर्ने कोसिस गर्नुभयो भने तपाईँलाई सिम्पल लाग्छ अहिले त, बस मैले केवल सामान प्रयोग गरिरहेको थिएँ त्यस्तो लाग्छ। तर यो सामान प्रयोग गर्दा गर्दै तपाईँ मात्र होइन, तपाईँको आउनेवाला 7 पिँढीले यहाँबाट एउटा शानदार क्यारियर पनि प्राप्त गर्न सक्छ, बच्चाको फ्युचर बन्न सक्छ, बच्चाको भविष्य बन्न सक्छ। 20,000, 30,000, 40,000 को लागि फेरि कहीँ भट्किनु पर्दैन, कहीँ जानु पर्दैन, खाडी मुलुकमा जानु पर्दैन। तर तपाईँले यो ह्याबिट आजैदेखि तपाईँले बनाउनुपर्छ कि हेल्दी लिभिङको प्रोडक्ट्स नै म प्रयोग गर्छु, अरू प्रोडक्ट्स प्रयोग गर्दिनँ, होइन? बस यति एउटा बानी बसाल्नु र प्रयोग गरेको चिज तपाईँलाई राम्रो लागेको छ भने, कुनै पनि चिज राम्रो लागेको छ भने त्यसलाई बाँट्नुपर्छ, अरूलाई पनि त्यसको जानकारी दिनु, तारिफ गर्नु। त यति पनि तपाईँले काम गर्नुभयो भने तपाईँको जीवनमा नसोचेको परिवर्तन हुनसक्छ, नसोचेको तपाईँले यहाँबाट उपलब्धि हासिल गर्न सक्नुहुन्छ। त सो राम्रोको साथमा यो भिडियोलाई तपाईँले अरूलाई पनि फरवर्ड गर्न सक्नुहुन्छ, अरूको जीवनमा पनि परिवर्तन आओस् त्यसको लागि अरूलाई पनि सुझाव दिन सक्नुहुन्छ। त डेफिनेटली राम्रोको साथमा आफ्नो जीवनलाई परिवर्तन गर्नको लागि पनि यसले काम गरेको हुन्छ। म फेरि पनि यसलाई बार बार भन्छु, किनकि आजकल 90% युवाहरू भनेको अनावश्यक चिजहरूमा जुन जुन भिडियोलाई हेरेर अथवा जुन चिजलाई हेरेर जीवनमा कुनै पनि छेउटुप्पो लाग्नेवाला छैन त्यसैमा उल्झेर बसिरहेका हुन्छन्। कैयौँले त त्यसैलाई हेरेर आँखा पनि खराब गरेका हुन्छन्, होइन? त सो बस तपाईँमा हेल्दी लिभिङको अथवा वेस्टिज बेपथको यो भिडियो राम्रो लाग्छ, यसको मतलब तपाईँले गुड ह्याबिट आफ्नो जीवनमा बनाउनु भएको छ, राम्रो बानी बसाल्नु भएको छ। बस यही बानी आफ्नो सन्तानलाई पनि, यही बानी आफ्नो साथीहरूलाई पनि, यही बानी तपाईँसँग जोडेका हर व्यक्तिलाई यदि तपाईँले दिनुभयो भने उनीहरूको जीवनमा पनि बाहर आउन सक्छ, उनीहरूको जीवनमा पनि परिवर्तन आउन सक्छ। बस ज्ञानलाई बाँट्नु, म यही अपेक्षाको साथमा आजको यो सम्पूर्ण प्रश्न उत्तरको भिडियोलाई यहीँ पुरा गर्न चाहन्छु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन द्वारा अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर पनि गर्नुहोला, किनकि बिजनेसलाई यदि भिडियोलाई सेयर गर्नुभयो भने तपाईँ आफ्नो बिजनेसमा पनि ग्रो गर्न सक्नुहुनेछ। Thank you very much, thank you, wish you wealth.